हामीले परिवर्तन चाहेका थियौँ, जनताले जस्तो रोजेको हामीले त्यस्तै अहिले मत प्राप्त गरिरहेका छौँ।
हजुर हजुर।
एकदम ह्याप्पी छौँ, खुसी छौँ हामी। बहुमतका साथमा हामी जनताले चाहेको जस्तो चाहेको थियो त्यस्तै पायौँ र बहुमतका साथमा चाहिँ एकदम बालेन शाहलाई हामी।
जस्तो नि दिदी,
दिदी खुसी हुनुहुन्छ?
हजुर खुसी, एकदम ह्याप्पी ह्याप्पी। हामी बालेन शाह एकदम अग्रस्थानमा हुनुहुन्छ। हामीले परिवर्तन चाहेका थियौँ, जनताले जस्तो रोजेको हामीले त्यस्तै अहिले मत प्राप्त गरिरहेका छौँ।
हजुर हजुर।
एकदम ह्याप्पी छौँ, खुसी छौँ हामी।
यो मतान्तरलाई कसरी हेर्नु भएको छ?
यो मतान्तरलाई त हामी त अत्याधिक कति हो कति कति हो कति मत ल्याएर बालेन शाह चाहिँ अग्रस्थानमा एकदम बहुमतका साथमा हामी जनताले चाहेको जस्तो चाहेको थियो त्यस्तै पायौँ र बहुमतका साथमा चाहिँ एकदम
हो,
जस्तो नि दिदी,
बालेन शाहलाई हामी
कतिको ढुक्काउने अवस्था छ?
ढुक्क, एकदम ढुक्क छौँ हामी, आत्मैदेखि ढुक्क छौँ।
हिजोको दिनमा अरूले भन्दै गर्दा बालेन्द्र शाहको समर्थकको चाहिँ भोट लिस्टै छैन र बालेन्द्र शाहको समर्थकहरू विदेशमा छन्, उसको त भोटै आउँदैन भन्थे। आज यति ठुलो मतान्तरले अगाडि बढ्दै गर्दा कस्तो लागिरहेको छ तपाईँहरूलाई?
परिवर्तन चाहेको थियो, विदेश गएका सबै युवाहरूले समर्थन गर्नुभयो र उहाँहरू साथै उहाँलाई बालेन्द्र शाहलाई भोट दिन चाहिँ विदेशबाट पनि अत्यधिक मात्रामा हाम्रा नेपाली दाजुभाइहरू नेपाल प्रवेश गरिसकेर सबैले अत्यधिक मात्रामा यहाँ नेपाल यहाँ अधिराज्यबाट चाहिँ भोट गइरहेछ।
अब प्रधानमन्त्री बन्ने कतिको सम्भावना देख्नुहुन्छ बालेनलाई?